अध्याय ३। गाउँको मेलो, साँझको पर्खाइ। गाउँमा मेलो लागेको छ। मदाले बज्छ, पिङ तानिन्छ, बालबालिका चिच्याउँछन्, बुढाबुढी मुस्कुराउँछन्। रातो पहेँलो झन्डा हावामा। लुमाया धान कुटाएका हातलाई चन्द्रमामा धोए झैँ सफा गरेर पिङको डाँडामा उभिन्छिन्। उनी हाँस्छिन्, तर त्यो हाँसोको आधा भाग आरूणको लागि राख्छिन्। आरूण टाढै उभिएर यो दृश्य हृदयमा बोकेर सम्झन्छन्, यो क्षण मैले सधैँ सम्झनुपर्छ। तिमी जाँदैछौ भने। लुमायाले शान्त स्वरमा भन्छिन्, म तिमीलाई एउटा कुरा दिन चाहन्छु। उनीले आफ्नो पटुकीको किनाराबाट सानो सुरिलो घन्टी निकाल्छिन्, गाईबालाले घाँस काट्दा बज्ने धरहराको झङ्कार जस्तो। यो घन्टी जब बज्छ, मलाई लाग्छ पहाडले मेरो नाम लिएर हावामा पठाइदिन्छ। आरूणले घन्टी सावधानीपूर्वक अँगाल्छन्। तिनीहरूको औँला केही छिनसँगै टक्कर खान्छ। न त चर्को, न त लजालु, ठ्याक्कै त्यति जति नजिकिनुहुन्छ, तर हद ननाघ्ने। कथा राम्रो लागे लाइक र सेयर गर्नुहोला अनि नयाँ अध्यायको लागि कमेन्ट गर्नुहोला।